नमस्ते, सुका क्रिएसनमा तपाईहरुलाई स्वागत छ। म तपाईहरुलाई सिरिज सर्किटको बारेमा बताएँ, प्यारलल सर्किटको बारेमा बताएँ। अब म तपाईहरुलाई यो दुईटै एकै ठाउँ मिक्स गरेर कसरी बन्छ भन्ने कुरा, अर्थात् मिक्स सर्किट, मिश्रित परिपथ भनेको मिक्स सर्किट कसरी बन्छ तपाईहरुलाई लगभग लगभग आइडिया त भइसक्यो होला। त्यो कुरा क्लियर बुझ्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि अहिलेसम्म हाम्रो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिएर सहयोग गरिदिनु होला। म आज तपाईहरुलाई मिक्स अर्थात् मिश्रित परिपथ, मिक्स सर्किट भनेको तपाईको एउटै सर्किटमा सिरिज सर्किट र प्यारलल सर्किटको टोटल कम्बाइन एकै ठाउँ जोडिसकेपछि बन्ने सर्किट नै मिक्स सर्किट हो। यो सामान्यत मैले तपाईहरुलाई योभन्दा अगाडिको भिडियोमा जुन प्यारलल सर्किटको बारेमा बताउँदाखेरि मैले तपाईहरुलाई देखाएको थिएँ, त्यही जस्तै नै हुन्छ। जस्तो मैले अब तपाईहरुलाई देखाएको भिडियो उसमा यहाँ मैले दुईटा, एउटा यो भोल्टेजको स्रोतलाई देखाइराखेको छु। म अलिकति तपाईहरुलाई यसमा क्लियर चाहिँ के गर्न चाहन्छु भने यिनीहरूको यो यसमा हामीले जुन यो सिरिज सर्किटमा यो दुईटा ब्याट्रीलाई जोडेका छौँ, त्यस्तै यसलाई र यसलाई पनि सिरिजमा जोडेका छौँ। यो सिरिज सर्किट यो यदि हामीले बिचमा टुक्र्यायौँ भने यसको कनेक्सन बन्द हुन्छ। त्यस्तै यो दुईटा पनि सिरिज सर्किट छ। अब यो दुईटा सिरिज सर्किटमा छ, यो दुईटा पनि आफ्नो सिरिज सर्किटमा छ। अब यो अनि यसको यो जुन ग्रुप छ, यो दुईटाको ग्रुप भयो र यो दुईटाको ग्रुप भयो। यो दुईटा ग्रुपलाई फेरि हामीले के गरिएको छ, प्यारलल सर्किटमा। जस्तो यसको यहाँ प्लस यहाँ माइनसमा लगेर जोड्यौँ, यसको पनि यहाँको प्लस यो माइनसमा ल्याएर जोड्यौँ र यहाँको प्लस पोइन्ट एउटा, यो माइनस पोइन्ट एउटा, यसरी निकाल्दाखेरिको भोल्टेज यो बढ्छ, यो प्लस यो नै हुन्छ टोटल भोल्टेज भनेर त म तपाईँहरूलाई बताइसकेको छु सिरिज सर्किटमा। यो भोल्टेज यहाँ आउटपुट एउटा निस्किराखेको छ र यो माइनसको यहाँ आइराखेको छ। अब यस्तै यसको पनि प्लस र माइनस गरेर निकालिराखेको छ। अब यसमा तपाईँले यसमा क्लियर के हुनु भने जस्तो यो प्लस पोइन्ट जुन छ, यसको प्लस पोइन्टमा हामीले यो दुईटा ब्याट्रीको पनि यो प्लस पोइन्ट छ नि, यसलाई पनि ल्याएर एकै ठाउँ जोड्यौँ र यो दुईटाको प्यारलल कनेक्सन भयो। जस्तै यो माइनसको जुन पोइन्ट छ, यो माइनसको पोइन्ट पनि हामीले यहाँ ल्याएर यसको माइनससँग जोडेछौँ। यसरी यो माइनस र माइनस अनि यो प्लस र यो प्लस एकै ठाउँ जोडेर बनाइयो भने यो चाहिँ प्यारलल सर्किट भयो। यसरी यो र यो छुट्टै छुट्टै सिरिज सर्किट भयो। यो सिरिज सर्किटलाई फेरि हामीले लगेर एकै ठाउँ कनेक्सन गर्दाखेरि प्यारललमा कनेक्सन गऱ्यौँ। यसरी सिरिज र प्यारलललाई एकै ठाउँ कनेक्सन गरेर बनाइयो भने त्यस्तो सर्किट नै प्यारलल सर्किट हुन्छ। जस्तो अब यहाँ मैले अब यो त भोल्टेजको स्रोतको कुरा भयो, त्यस्तै अब रेजिस्टेन्स पनि सिरिज र प्यारलल गरेर, जस्तो यो माथि यो मैले बनाइराखेको जो चित्र छ यो प्यारलल सर्किट हो भने अब यसमा हामीले यो चित्र हेर्नुहोस्। यसमा हाम्रो यो र यो जुन दुईवटा यो माथिको रेजिस्टेन्स छ, यिनीहरू दुईटा प्यारलल सर्किटमा जोडिएको छ। यदि यो हाम्रो लाइन छुट्यो, यो तार छुट्यो भने पनि यसमा करेक्ट सप्लाई आइरहेको छ। यो चाहिँ प्यारलल सर्किट भयो। तर अब यही सर्किटमा फेरि यहाँ तल जुन दुईटा यताको रेजिस्टेन्स थपिएको छ, यो र यो दुईटा भनेको फेरि यही सर्किटमा पुरै सर्किट हेर्दाखेरि एउटै सर्किट हो, तर यसको यो जुन यो दुईटा चाहिँ प्यारलल सर्किटमा भयो र यो र यो दुईटा छ, यिनीहरू दुईटा चाहिँ सिरिज सर्किटमा छ। मतलब यदि यसको हाम्रो यसमा बिचमा कतै कनेक्सन छुट्यो भने यो डिस्कनेक्ट हुन्छ, अर्थात् यिनीहरूले काम गर्दैन। तर यो दुईटाको टोटल गरिसकेपछि फेरि हाम्रो यो दुईटासँग प्यारलल नै हुन आउँछ। त्यो क्यालकुलेसन गरेर यो दुईटाको रेजिस्टेन्स निकालिसकेपछि हामीले टोटल रेजिस्टेन्स निकाल्नु पर्यो नि, यो, यो र यो दुईटाको टोटल निकालिसकेपछि मात्रै यहाँ तिनटाको रेजिस्टेन्स राखेर टोटल रेजिस्टेन्स निकाल्न सक्छौँ। अहिले यदि हामी छुट्टै निकाल्नु पर्यो भने यो दुईटाको पहिला सिरिजमा निकाल्नु पर्यो। सिरिजमा टोटल कति रेजिस्टेन्स हुन्छ त्यो रेजिस्टेन्सको भ्यालुलाई हामीले यसमा प्यारलल सर्किटमा लगेर राखिसकेपछि मात्रै टोटल रेजिस्टेन्स आउँछ। यसरी तपाईँको। अनि यदि हामीले यो प्यारलल सर्किटमा भयो भने बाटो चाहिँ फरक फरक हुन्छ करेन्ट हिँड्ने भनेपछि। जस्तो यसको लाइन यहाँबाट छुट्यो भने यतिले मात्रै काम गर्दैन, तर यो र यो दुइटैले काम गर्छ। जस्तो मैले तपाईँहरूलाई यो सिरिज सर्किट र प्यारलल सर्किटमा हामीले जुन तिहारमा बाल्ने बत्तीहरू हुन्छ, त्यो झिलिमिली टाइपको बत्ती, त्यो बत्ती भनेको सिरिजमा हुन्छ, सिरिज सर्किटमा जोडिएको हुन्छ। त्यसले गर्दाखेरि यदि कुनै एउटा बत्ती मात्रै जल्यो भने त्यसको लाइनमा अरू भएको बत्तीहरू सबै निप्छ, कुनै पनि बल्दैन। र जुन चाहिँ त्यसैबाट फेरि अर्को चाहिँ एउटा प्यारललमै सप्लाई निकालेर फेरि अर्को लाइन निकालेको हुन्छ, त्यो बत्ती चाहिँ बल्न सक्छ। यो सिरिज र प्यारलल सर्किट एकै ठाउँ मिक्स गराएर बनाएको सर्किट नै मिक्स सर्किट हो। यो कुरा तपाईहरुलाई कस्तो लाग्यो? आजको यो भिडियोमा मैले तपाईहरुलाई यो ड्रइङबाट मात्रै बताएँ, मैले प्र्याक्टिकल गरेर लगभग तपाईहरु बुझिसक्नु भएको छ। योभन्दा अगाडिको सिरिज र प्यारलल सर्किटबाट तपाईहरु कुरा क्लियर भइसकेको छ। यदि केही बुझ्नु भएको छैन भने मलाई कमेन्टमा लेखेर सोध्न सक्नुहुन्छ, म तपाईहरुलाई उत्तर दिने प्रयास गर्नेछु। र यदि यो भिडियो राम्रो लाग्यो भने तपाईहरुको आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस् र उहाँहरूलाई पनि केही कुराहरू जानकारी गर्न सहयोग गरिदिनुहोस् तपाईहरुले भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।